केही दिन अघि चितवनको एक होटलमा मृत फेला परेका पत्रकार शालिकराम पुडासैनी र रवि लामिछानेको विषयले यतिबेला सामाजिक सञ्जाल लगायत अनलाइन समाचार पोर्टलहरूमा तहल्का मचिएको छ। चर्चित पत्रकार रवि लामिछाने र शालिकराम पुडासैनीको विषयमा पब्लिक स्पिकर रमेश प्रसाई यसरी गर्जिएका छन्। हामीले उनको भनाइलाई जस्ताको तस्तै अडियो दिएका छौँ। अत्यन्तै संवेदनशील विषयमा केही विचारहरू राख्न आइपुगेको छु। हुन त केही दिनदेखि सामाजिक सञ्जालमा बोल्ने वातावरण अलिकता प्रदूषित भएकाले मैले अलिकता बोल्न कम गरिसकेको थिएँ, तर आज यो विषयको संवेदनशीलताले फेरि तपाईँ समक्ष तानेर ल्याएको छ। शालिग्रामको चित्त नचिसिँदै फेरि अर्को भिडियो सार्वजनिक भयो। अब फेरि केही कुराउटीहरूले रोजगारी पाउने भए राम्रैसँग। मैले यो विषयमा केही बोलिरहँदा अब केही लाज बुजक्कडहरूले मलाई रविको अन्धभक्त भन्ने भए। म अन्धभक्त होइन, म सत्कर्मको समर्थक हुँ, चाहे त्यो जोसुकैले गरोस् र दुष्कर्म साबित भएछ भने सबैभन्दा ठुलो विरोधी पनि म नै हुनेछु। म भन्छु, यदि शालिग्रामले रवि लामिछानेमाथि लगाएको आरोप अनुसन्धानबाट तथ्य साबित भएछ भने यो देशको कानुनमा भएको दण्डभन्दा दोब्बर दण्ड रवि लामिछानेलाई दिनुपर्छ। अझ कानुन संशोधन गरेर भए पनि दिनुपर्छ, किनकि यो आरोप सत्य साबित भयो भने उनले म जस्ता 3 करोड नेपाली जनताहरूमाथि विश्वासघात गरेको ठहर हुनेछ। तर हावाको तालमा हचुवाको तालमा कागले कान लग्यो भन्दा कान समाउनुको सट्टा कागको पछि दौडने कुराउटेहरू जस्तो मिथ्या आरोप कसैले लगाउन मिल्दैन, त्यो पनि अनुसन्धान र प्रमाण बिना। जसरी नेपाल आजका ती पत्रकारले भनेका छन्, भिडियो अनुसार शालिग्रामलाई रवि लामिछानेले यातना दिएर आत्महत्या गर्न दुरुत्साहन गरे खुलासा भएको छ। कसरी भयो खुलासा? भिडियोको तथ्य बाहिर आएको छ। के भिडियो कसरी सार्वजनिक भयो भन्ने कुराको अनुसन्धान भएको छ? अनुसन्धान गर्ने जिम्मा राज्य संयन्त्रको हो, कुनै कथा कथित पत्रकारको होइन। मान्छेको लासबाट छाक टार्न चाहने यी गिद्धबारे राज्य गम्भीर हुन जरुरी छ र तथ्यमा केन्द्रित भएर ती भिडियोको बारेमा केही प्रश्नहरूको जवाब खोज्न जरुरी छ। मलाई हिजै जस्तो लाग्छ, किनकि रवि दाईको विवाहमा शालिग्रामले मलाई डोहोऱ्याएको र मेरो गिलासमा कोल्ड ड्रिङ्क खुन्याएको हिजै जस्तो लाग्छ। म धरान हुँदा भेट्न आएको र हामीले चिया पसलमा चिया गफमा घन्टौँ बिताएको। शोक त मलाई पनि थियो, तर यो सस्तो लोकप्रियताका लागि बोक्रे शोक प्रकट गर्ने र भियर कमाउन चाहनेहरूको भिडदेखि मलाई विरक्ति र आफ्नो शोक प्रकट गर्न मन लागेन। शोकसँगै शङ्का पनि थियो कि सिधा कुराको सबैभन्दा निडर रिपोर्टर मेरो साथी शालिग्राम यति कायर होला र जसले आत्महत्या गर्न सकोस्। मैले आफ्नो शोकलाई व्यक्त गरिनँ, तथापि आज यो भिडियोको नाम कमाउने शोक होइन, यो फेसबुक आइडी पनि मेरो होइन र मेरो युट्युब च्यानल पनि छैन। म बोल्छु केवल सत्यको निम्ति र तपाईँले ममाथि गर्नुभएको विश्वासको निम्ति। त्यसकारण आज पनि अन्धभक्त भएर होइन, नेताको तलुवा चाटेर अमृत पान गरेको आनन्द लिने झन्डीहरू जस्तो अन्धभक्त भएर होइन, तथ्यमाथि टेकेर यो भिडियोबारे केही प्रश्नको जवाब खोज्न जरुरी छ। शालिग्रामले आफै स्वीकारेका छन्, उनीसँग करोडौँको सम्पत्ति छ र उनी 1-1.5 लाखको बन्डल भित्र्याउने आफ्नो कन्सल्टेन्सीको बिजनेसबाट। 1-1.5 लाखको बन्डल कमाउने मान्छे जाबो 18,000को नोकरी गर्न किन जान्छ? श्रीमतीप्रति त्यतिको भिडियोमा प्रेम प्रदर्शन गरेका छन्, त्यतिका प्रेम गर्ने मान्छेको अर्की युवतीसँग नाजायज सम्बन्ध कसरी स्थापना हुन्छ? उनले भनेका छन्, मलाई अफिसभित्रै घोक्र्याइन्थ्यो, प्याट्ट पिट्ट पारिन्थ्यो, केटाकेटीको तर्क हो। म स्वयं पुगेको छु न्युज 24को कार्यालयमा र न्युज 24को एक अर्काप्रतिको सहयोग र सदस्यता स्वयं आफै निहालेको छु, बुझेको छु, भोगेको छु। प्याट्ट पिट्ट पार्दै घोक्र्याउँदै कसैले काममा लगाइरहँदा मान्छेले ज्यानको बाजी लगाएर काम गर्छ र? तपाईँले शालिग्रामले रिपोर्टिङ गरेका सिधा कुरा जनतासँगका एपिसोडहरू हेर्नुहोला। 101 रिपोर्टहरू उनले आफ्नो ज्यानको बाजी राखेर बनाएका छन्। उनले ज्यानको बाजी लगाएर काम किन गरे? अर्को कुरा, उनले रवि लामिछानेमाथि विभिन्न तस्करहरू, बालुवा व्यापारीहरू, सिमेन्ट फ्याक्ट्रीका मालिकहरूबाट कमिसन लिएको आरोप पनि लगाएका छन् र भनेका छन् कि मसँग प्रमाण थियो, प्रमाण छ मसँग। ल, उनले भनेका कुरा सत्य मानौ, यो पनि मानौ कि मान्छेले अन्तिम समय सत्य नै बोल्छन्। सत्य नै बोलेका हुन् भने किन सार्वजनिक गरेनन् उनले कि रवि लामिछानेले कुन कुन मितिमा को कोसँग कति कति रकम लिए?
उनीसँग त्यत्रो प्रमाण थियो भने उनले किन ती कुराहरू सार्वजनिक गरेनन्? यदि सार्वजनिक गरेको भए आज 3 करोड जनताहरू उनको पक्षमा हुने थिए। यति साह्रो कातर त थिएनन् शालिकराम। त्यत्रो भ्रष्टहरूको विरुद्धमा बोल्ने शालिग्रामले रवि लामिछानेले भ्रष्ट गरेका भए उनको भ्रष्टाचारको विरुद्धमा किन बोलेनन्? अर्को कुरा उनले भनेका छन्, मलाई फसाउने योजना बनाइँदैछ भन्ने कुरा थाहा पाएँ, त्यसकारण मैले आत्महत्या गर्दैछु। सुन्नुहोस् है, मलाई फसाउने योजना बनाइँदैछ भन्ने कुरा थाहा पाएँ, त्यसकारण म आत्महत्या गर्दैछु। तपाईँले कुनै कुरा बिर्याएकै छैन, तपाईँलाई कुनै काम बिगारेको आरोप लगाएको पनि होइन, फसाइएको पनि होइन। आरोप लगाउने फसाउने योजना बन्दैछ भन्दा कसैले आत्महत्या गर्न सक्छ? यो तर्क पत्याइने तर्क हो? अनि सबैभन्दा महत्त्वपूर्ण प्रश्न, रवि लामिछानेमाथि भ्रष्टाचारको आरोप लागेको छ। एउटा धानको भकारीमा बसिरहेको मान्छे भकारीकै नजिक बसेर भकारीबाट धान निकालिरहेको मान्छे के खेतमा शिला खोज्न जाला? अमेरिकाबाट त्यत्रो डलरको कमाई छोडेर फर्केको मान्छे, नेपालमा नेपालीहरूको विश्वास कमाएको मान्छे आज पनि अन्धभक्त छैन। आजको मितिसम्म रवि दाई र न्युज 24 को टिमको सत्कर्मको समर्थक हो। फेरि पनि भन्छु कि यदि दोष प्रमाणित हुन्छ भने रवि लामिछानेलाई नेपालको कानुनमा भएको भन्दा दोब्बर तेब्बर दण्ड कानुन संशोधन गरेर दिनुपर्छ। तर हावाको भरमा हचुवाको तर्क गरेर कसैमाथि पनि मिथ्या आरोप प्रत्यारोप गर्न मिल्दैन।